रक्षा मन्त्री पनि खोज्नुभयो, रक्षा मन्त्रीको बजेट के हुँदैछ, कसो हुँदैछ,
लागि हाम्रा 45 अर्ब क्षतिपूर्ति गर्न चाहिँ खर्च
त्यो बजेटको किताबै आएको छैन।
किताब पाउनु भएन तपाईँले भन्नुभयो।
अनि अहिले मैले त्यो अर्थमन्त्रीज्यूलाई पनि सोधेको छु, अब हामी पठाइदिइहाल्छौँ भन्नुभयो।
र वातावरण मन्त्रालय, वातावरण कार्यक्रमहरू, एडप्सन, इन्फ्रास्ट्रक्चरका कुराहरू, एयर पोल्युसनको अबेटमेन्ट, सबैमा जति खर्च त्यसको आंशिक भरले यसले गर्दछ।
छलफल सकिसक्यो, बजेटको किताब पछि आउँदैछ भनिसकेपछि यो कस्तो भने अलिक अपरिपक्वता देखिन्छ म्यानेजमेन्टमा, अलिक अपरिपक्वता देखिन्छ। सरकारले त्यसमा ध्यान दिनुपर्छ।
होइन, यो चाहिँ यसरी कलाको नाममा उठाउने स्पष्ट भएर, पारदर्शी भएर
समग्रमा यो बजेट अधिवेशन कस्तो भयो? अब लगभग आज त अन्तिम दिनै होला, आजबाट फेरि सदन स्थगन होला।
यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको
अर्को अभ्यास गर्न सक्छौँ। मान्यज्यूहरूले नै मार्गदर्शन पारदर्शी बनाउन एयर पोल्युसनका नाममा उठाइएको रकम एयर पोल्युसन कार्यक्रममा यसरी
खास त्यस्तो वेल म्यानेज भएन होइन। मार्क्स दिँदाखेरि लाइक 50 मात्रै दिन सकिन्छ त्यस्तो खालको भयो।
बजेट अधिवेशन समग्रमा जम्मा 50 अङ्कको,
अपेक्षा राख्ने त्यो माग राख्नु
हो, 50 त्यति मात्रै मैले देखेको चाहिँ।
वर्ल्ड वाइड
हरेक कुरा क्या क्लेरिकल कुराहरू नै ठिक छैन, कति हिसाबै मिल्या छैन होइन।
100मा 50।
कति अब बुक्स नै अब छलफल सकिसक्यो, बुक्स भोलि आउँछ भोलि पढ्नु भनेर त्यो जस्तै जाँच सक्यो, जाँच सकेपछि तपाईँको चाहिँ पछि आउँछ क्या किताब भने जस्तो भयो त्यो चिज हो।
मान्य भरत शाहीले गौगढीदेखि चिनिया नाकासम्मको बाटोको कुरा राख्नुभएछ।
यो पुरै अधिवेशन चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ तपाईँको विरोधले नै लगभग सक्यो। तपाईँले विरोध बाहेक अरू के के गर्नुभयो यो अधिवेशन?
सुझावहरू दिएको छु मैले, राम्रो राम्रो सुझावहरू दिएको छु उहाँहरूलाई। विरोध गर्नु भनेको पनि सुझाव दिनु आउने ठाउँमा अरू आउँदा हुने, अनि सांसदको ठाउँमा पनि मैले त्यो माग पनि गरेको छु, बोल्नुहुन्न सभामुख।
ठुलै चासो छ। संरचना भन्यो भने राजस्व प्रशासनलाई सहयोग हुन्छ नै।
त्यो फेसिलिटी पनि एउटा यस्तो सानो होइन, हामीले निर्णय गऱ्यौँ भने त राम्रो हुन्थ्यो, हामीलाई पनि
भूकम्पपछि अलिकति
तपाईँले प्रश्न सोध्नुभयो, उत्तरै नसुनिकन
पालो हुन्थ्यो
यसको
आउनुभयो नि त, स्पष्टीकरण स्पष्टीकरण
होइन। सोधेँ मैले, ए सुने मैले अहिले के अरे मेरो प्रश्न
नै बोर्डरमा भएका हाम्रा संरचनाहरू एकपटक भन्दा पनि
के भन्नुभयो, स्पष्टीकरण
त्यही हो।
रेसिप्रोकल अरेन्जमेन्टबाट
अब परराष्ट्र मन्त्रीज्यूले उत्तर दिइहाल्नुभयो सिमानाहरूको बारेमा भन्ने खालको, र के अरे अर्थ मन्त्रालय अन्तर्गत भएको त्रुटिहरू चाहिँ म सच्याउँछु भन्नुभयो।
हाम्रो तर्फबाट पनि पहल गर्ने, चिनिया साइडबाट पनि उताको चाहिँ त्यो रेसिप्रोसिटीमा म्याचिङ नहुने हुनाले यसमा ठ्याक्कै के भएको हो हामी बुझौँला र बनाउनु पर्ने संरचना।
मान्छे हो हामी पनि मानवीय त्यो सच्याउनु नगर्नु होला भन्ने खालको छ।
अध्यक्षज्यू, आज बजेट पाससँग सम्बन्धित विषयवस्तु तपाईँले जे खालका प्रश्नहरू गर्नुभयो, कति उत्तर पाउनुभयो, कति उत्तर पाउनु भएन,
मान्य रज्जु दर्शनाले
ठिकै छ। अब
आजको विषयवस्तुलाई समेटेर भन्नुपर्दा के देख्नु?
प्रदूषणको शुल्क भनेर 1 रुपियाँ 50 पैसा लिने गरेको
के अरे केही उत्तरहरू पाइयो पनि, केही पाइएन पनि, त्यही हो।
ठिक छ,
ठिकै छ, ठिकै छ, मैले हेर्दैछु।
क्यामेरा
तपाईँको के अरे यता हेर्नु पऱ्यो नि त, आएको क्वेसन तपाईँ हो नि। ल,
जस्तै आजको यो बैठकप्रति तपाईँको सन्तुष्टि कति भयो? प्रधानमन्त्री आउने सेड्युल रहेको थियो, उहाँ आउनु भएन, उहाँको निमित्त चाहिँ नि अर्थमन्त्रीले जवाफ दिनुभएको रहेछ।
उहाँ आउनु भएन।
त्यस अर्थमा यसमा चाहिँ तपाईँको
उहाँ आउनु पर्ने हो, आउनु पर्ने हो, अब आउनु भएन होइन।
कम्तीमा पनि एक दशकदेखि
अब त्यो नयाँ कुरो भएन,
उठ्दै आएका छौँ। पछि त्यसको नामाकरण पनि भयो,
प्रधानमन्त्री त आउनुपर्ने तपाईँको माग थियो।
आउनु पर्ने हो होइन, आउनु भएन, नयाँ कुरो भएन, पुरानै
भएर गएर नेपालमा विख्यात छैन बुढी गण्डकी भनेर।
तपाईँले रक्षा मन्त्री पनि खोज्नुभयो,
कुरो।
लागि हाम्रा 45 अर्ब क्षतिपूर्ति गर्न चाहिँ
रक्षा मन्त्रीको बजेट के हुँदैछ, कसो हुँदैछ, किताब पाउनु भएन तपाईँले भन्नुभयो।
त्यो बजेटको किताबै आएको छैन।
यसमा हामी सजग र आएर एउटै डालोमा वातावरण मन्त्रालय, वातावरण कार्यक्रमहरू, एडप्सन, इन्फ्रास्ट्रक्चरका कुराहरू, एयर पोल्युसनको अबेटमेन्ट, सबैमा जति खर्च त्यसको आंशिक भरले यसले गर्दछ।
अनि अहिले मैले त्यो अर्थमन्त्रीज्यूलाई पनि सोधेको छु, अब हामी पठाइदिइहाल्छौँ भन्नुभयो। छलफल सकिसक्यो, बजेटको किताब पछि आउँदैछ भनिसकेपछि यो कस्तो भने अलिक अपरिपक्वता देखिन्छ म्यानेजमेन्टमा, अलिक अपरिपक्वता देखिन्छ।
होइन, यो चाहिँ यसरी कलाको नाममा
सरकारले त्यसमा ध्यान दिनुपर्छ।
समग्रमा यो बजेट अधिवेशन कस्तो भयो?
उठाउने स्पष्ट भएर, पारदर्शी भएर
अब लगभग आज त अन्तिम दिनै होला, आजबाट फेरि सदन स्थगन होला।
यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको
अर्को अभ्यास गर्न सक्छौँ। मान्यज्यूहरूले नै
खास त्यस्तो वेल म्यानेज भएन होइन।
पारदर्शी बनाउन एयर पोल्युसनका नाममा उठाइएको रकम एयर पोल्युसन कार्यक्रममा यसरी
मार्क्स दिँदाखेरि लाइक 50 मात्रै दिन सकिन्छ त्यस्तो खालको भयो।
बजेट अधिवेशन समग्रमा जम्मा 50 अङ्कको,
अपेक्षा राख्ने त्यो माग राख्नु
हो, 50 त्यति मात्रै मैले देखेको चाहिँ।
वर्ल्ड वाइड
हरेक कुरा क्या क्लेरिकल कुराहरू नै ठिक छैन, कति हिसाबै मिल्या छैन होइन।
100मा 50।
कति अब बुक्स नै अब छलफल सकिसक्यो, बुक्स भोलि आउँछ भोलि पढ्नु भनेर त्यो जस्तै जाँच सक्यो, जाँच सकेपछि तपाईँको चाहिँ पछि आउँछ क्या किताब भने जस्तो भयो त्यो चिज हो।
मान्य भरत शाहीले गौगढीदेखि चिनिया नाकासम्मको बाटोको कुरा राख्नुभएछ।
यो पुरै अधिवेशन चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ तपाईँको विरोधले नै लगभग सक्यो। तपाईँले विरोध बाहेक अरू के के गर्नुभयो यो अधिवेशन?
सुझावहरू दिएको छु मैले, राम्रो राम्रो सुझावहरू दिएको छु उहाँहरूलाई। विरोध गर्नु भनेको पनि सुझाव दिनु हो होइन। बोल्न नदिने कुरा, प्रश्न गर्न नदिने कुरा, हामीले सोधेको प्रश्नको उत्तर मन्त्रीले नदिँदा पनि हुन्छ भन्ने फेसिलिटी होइन।
पूर्वाधार मन्त्रीले पनि भनिरहेको छ, त्यसलाई उदारता रूपले आउन सक्नुभयो।
अनि मैले चाहिँ अब यो एक दिन यो दिएर मेरो भाइहरूलाई पठाउनु पऱ्यो भनेको क्या,
मुलुकको लागि आवश्यक अर्को 3 वर्षको रोस्टरमा आएर नेपाल भन्नुभएको छ।
यो लाएपछि त भयो नि त सांसद होइन। तपाईँ जानु त
मैले वाचन गरेँ,
होइन। प्रधानमन्त्रीको साटोमारोहरू आउँदाखेरि हुने, मन्त्रीको साटोमारो आउँदा हुने, मैले यो कसैलाई दिनु पऱ्यो भयो एक दिन भन्दा चाहिँ कोही छ जाने यहाँ मेरो गाउँमा।
यसलाई यहाँ असहज पटक पटक
I'm tired also क्या डेली।
त्यहाँ सेफ गार्ड हुन्छ होला, सबै चिन्छन् होला त मानिले।
एउटै विषय उठाइराख्नु नपर्ला। आफ्नो
हजुर, यो लाएपछि भइहाल्यो नि
अनि तपाईँ त जनप्रतिनिधि हो त, जनताले
हदसम्म खर्च गर्न
चुनेर पठाएको सांसद।
होइन। यहाँ त त्यस्तो अप्सन छ नि त, अप्सन्स, अल्टरनेटिभ्सको अप्सन्स छ।
भने कसैले माग्यो भने दिनुहुन्छ तपाईँ
मान्य भरत पराजुलीले तातो पानी नाकाको बारेमा जिज्ञासा राख्नु भएको छ।
तपाईँ जाने हो भोलि यो दिन?
भोलि?
यहाँ त त्यो फेसिलिटी भयो नि त, प्रधानमन्त्री आउने ठाउँमा अरू आउँदा हुने।
अर्थ मन्त्रालय
अनि सांसदको ठाउँमा मैले त्यो माग पनि गरेको छु, बोल्नुहुन्न सभामुख।
ठुलै चासो छ। यो एकीकृत संरचना बन्यो भने हाम्रो राजस्व प्रशासनलाई सहयोग हुन्छ नै।
त्यो फेसिलिटी पनि एउटा यस्तो सानो होइन, हामीले निर्णय गऱ्यौँ भने त राम्रो हुन्थ्यो, हामीलाई पनि
भूकम्पपछि अलिकति
तपाईँले प्रश्न सोध्नुभयो, उत्तरै नसुनिकन
पालो हुन्थ्यो
कम
आउनुभयो नि त। स्पष्टीकरण
होइन। सोधेँ मैले, ए
नियमन गरिएको हो कि
स्पष्टीकरण
सुने मैले अहिले के अरे मेरो प्रश्न
बोर्डरमा भएका हाम्रा संरचनाहरू के भन्दा पनि यो
के भन्नुभयो? स्पष्टीकरण के
त्यही हो।
रेसिप्रोकल अरेन्जमेन्टबाट
अब परराष्ट्र मन्त्रीज्यूले उत्तर दिइहाल्नुभयो सिमानाहरूको बारेमा भन्ने खालको, र के अरे अर्थ मन्त्रालय अन्तर्गत भएको त्रुटिहरू चाहिँ म सच्याउँछु भन्नुभयो।
हाम्रो तर्फबाट पनि पहल गर्ने, चिनिया साइडबाट पनि उताको आधारमा मात्रै लिएर जान्छ, त्यो रेसिप्रोसिटीमा म्याचिङ नहुने हुनाले यसमा ठ्याक्कै के भएको हो हामी बुझाउँला।
अब मान्छे हो हामी पनि, मानवीय कुरो त्यो सच्याइदिनु नगरिदिनु होला भन्ने खालको दिएको छ।
तर बनाउनु पर्ने संरचना एउटा ऐतिहासिक नाकाको रूपमा परिचित तातोपानी नाकालाई हामीले विकास गर्ने नै हो।
यो अधिवेशनले तपाईँमा चाहिँ रहेको अलिअलि सभामुखप्रतिको पनि भनौँ न, तपाईँले भनेको भाषामा अनुहार हुनुभयो भन्ने कुरा त्यो पनि छताछुल्ल भएको अहिलेको
अलिकति चिनिया साइडबाट भूकम्पपछि चाहिँ रसुवातिर बढी प्राथमिकता दिइएको हो भन्ने चर्चा हामीले अनौपचारिक रूपमा
सभामुखज्यू चाहिँ खै अलिअलि कहिलेकाहीँ हेप्नुहुन्छ हामीलाई, हामी हेपी चाहिँ हामी माग्दैनौँ, त्यसले गर्दा अलिकति हल्लाहरू भइरहेछ त्यो चिज।
हामीले संवाद मार्फत छलफल निरीक्षण मार्फत सक्छौँ जस्तो मलाई लाग्छ। प्राथमिकतामा भएको होइन।
अरू केही छ?
स्फोटक पदार्थ संवेदनशील छ।
राष्ट्रपाको महाधिवेशन सुरु हुँदैछ।
सशस्त्र बलको तुलनामा सायद नेपाली सेनाले अलिकति नियन्त्रण र
राष्ट्रपाले सम्भवतः तपाईँले पनि निम्तो पठाएकै होला या पठाउला।
हो,
अनुशासनका हिसाबले औपचारिक
7, 8, 9 गते चाहिँ चितवनमा ऐतिहासिक नेपालको सबभन्दा ठुलो दलको पहिलो महाधिवेशन हुँदैछ। त्यसमा अध्यक्ष हर्क साम्पाङ जाने कि नजाने?
शुभकामना छ मेरो, शुभकामना छ, शुभकामना छ मेरो, होइन, शुभकामना छ।
भौतिक रूपमा तपाईँ उपस्थित हुनुहुन्छ कि
त्यो हेर्नुपर्छ यहाँ के हुन्छ, के छ, डिपेन्ड गर्छ।
तपाईँ त अझ मित्र पनि हुनुहुन्छ बालेनजीको खास।
मित्र त हामी को होइन र, सबै नेपालको आमा, नेपाल आमाको छोराछोरी हामी सबैजना दाजुभाइ हो नि, एकै घरको। तर एउटै ठुलो भाँडामा भात नपाक्ने भएको कारणले फाल्टो फाल्टै बसेको मात्रै हो क्या। तपाईँ पनि मेरो ब्रदरै हो होइन।
के एक्सपेक्टेसन के छ यो अधिवेशन, यो महाधिवेशनले चाहिँ राष्ट्रपाभित्र कस्तो खालको परिवर्तन ल्याउला?
त्यो त उहाँहरूको आन्तरिक विषय हो, मलाई थाहा भएन। मलाई चाहिँ लाग्छ रविजी नै हुनुहुन्छ सभापति चाहिँ होला भन्छु, अरू चाहिँ अब तलमाथि चेन्ज हुन सक्छ।
सभापतिमा
अध्यक्षज्यू, तपाईँको बाइकको लाइसेन्स पनि रिन्यू भएको छैन रे भन्ने खबर आएको छ।
त्यो कसले भनेको?
स्वत खारेज भन्ने समाचार।
10
कसले भनेको?
तपाईँले 10 वर्षदेखि
वर्षदेखि रिन्यू गर्नुभएको छैन,
होइन, त्यो यता सुन्नु न, कसले भनेको?
बाइक रिन्यू गर्नुभएको छ,
समाचारहरू छ्याप छ्याप आइरहेको।
त्यो समाचार हुने मान्छेले नै रिन्यू गरिदियोस् न त, नचाहिने कुराहरू गरेर हिँड्छ जहिले, उसले गरिदियोस् न त। मैले गरेको रहेनछु, ल उसले पत्ता लगाएछ, उसले गरिदियोस्। नहुने नहुने कुरा गरेर हुन्छ, गलत कुराहरू गरेर खालि अफवाह
त्यसो भए यो गलत हो।
कसरी आयो त कुरो नि?
फैलाएर।
बाइक रिन्यू गर्नु भएको छैन, लाइसेन्स रिन्यू गर्नु भएको छैन भन्ने कुरा त 10 वर्षदेखि गर्नु भएको छैन।
2016 देखि
अब यता सुन्नु न, त्यो कसले पत्ता लगाएको कुरा? त्यो मान्छे आओस् न त यहाँ कुरा गर्न, उसले गरोस्।
तपाईँको लाइसेन्स रिन्यू छ, रिन्यू छ
नचाहिने कुरा, नचाहिने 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 कुरा गरेर हुन्छ? नहुने नहुने कुरा त्यो नहुने, सुन्नु न, त्यो नहुने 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 कुराहरू गर्नु हुँदैन क्या।
अनि तपाईँको बाइक जस्ट लाइसेन्स रिन्यू छ कि
त्यो कसले चाहिँ तपाईँको पत्ता लगाएको छ, उसले रिन्यू गरिदियोस् ल। नचाहिने नचाहिने के अरे,
छ कि छैन भन्ने।
तपाईँको लाइसेन्स रिन्यू छ कि छैन त्यो भनिदिनु न।
कस्तो खान्छ कस्तो खान्छ, कस्तो तपाईँको दिशा गर्छ भनेर भोलि फेरि त्यो पनि समाचार आउला है साथी हो। ल छोडिदियो, त्यो किन छैन छ।
लाइसेन्स रिन्यू छ कि छैन भन्ने।